हेलो साथीहरू, welcome to my another new vlog। आज पनि म सधैँ चाहिँ खाना खाएर चाहिँ आफ्नो डेली ड्युटी अनि डेली रुटिनको काम गोठालो आइसकेको छु। तपाईँहरूलाई थाहा नै छ मेरो भ्लग सधैँ गोठालोको मात्र आउँछ, किनकि मेरो डेली काम त्यही हो। प्लस अनि गोठालोमा आउँदाखेरि नै मलाई भ्लग सुट गर्न सजिलो हुन्छ। गर्न त डेली म अरू काम नै गर्छु, तर अरू काम गर्दाखेरि चाहिँ भिडियो सुट गर्न अलि गाह्रो हुने, किनकि अरू काम गर्दाखेरि मेरो दुइटै हात र प्रायः शरीरको सबै अङ्गहरू चाहिँ युज भइरहेको हुन्छ। कता क्यामेरा राखेर कसरी सुट गर्ने भन्ने कुरो हुँदैन। मोबाइल स्ट्यान्डमा राखेर टाढा राखेर सुट गर्दाखेरि अलि राम्रो देखिन्न, सो त्यो भिडियो हेरे नहेरेको साह्रै हुँदैन। त्यही भएर मैले चाहिँ अरू काम गर्दाखेरि चाहिँ भिडियो रेकर्ड गरिरहेको हुँदैन। सो हिजो चाहिँ हल्का मौसम धमिलो धमिलो थियो, तर आज अलि सफा छ। आकाशमा त बादल छ, तर पनि मौसम सफा छ। अब त तपाईँ हामी सबैलाई थाहा नै छ, आजभोलि चाहिँ असारको मौसम छ। सो यो मानो रोपेर मुरी फलाउने दिन हो। एक दिन दुःख गरेर वर्ष दिन खाना पुर्याउने चाहिँ बेला हो। सो अब तपाईँ हामी देख्न सक्छौँ, यो हाम्रो एरियाबाट देखिने फाँटहरूमा चाहिँ प्रायः रोपाइँ सकिसकेको अवस्था छ। अब पानी त्यति नझरे, पानी नपरेको तापनि पानी बिस्तारै अलिअलि राति राति भए पनि पानी आइरहेको कारणले चाहिँ आजभोलि प्रायः ठाउँमा चाहिँ सजिलैसँग चाहिँ रोपाइँ भइरहेको अवस्था छ। अझै मेन बर्खा लागेर झरी हाल्न त बाँकी नै छ, सायद हाल्छ कि हाल्दैन त्यो थाहा नै छैन। सो म्याक्सिमम् खेतहरूमा चाहिँ रोपाइँ भइसकेको छ, जहाँ पानी चाहिँ प्रशस्त मात्रामा पुगेको छ। तर जे होस् पानी यो वर्ष भने आइरहेको छ। चैत वैशाखमा पनि खासै पानीको अभाव भने भएको छैन। सो रोपाइँ चाहिँ लगभग लगभग सकिसकेको छ। अब केही खेतहरू चाहिँ देखिन्छ यहाँबाट अझै पनि रोपाइँ गर्न बाँकी, तर हाम्रो यहाँबाट देखिने खेतमा चाहिँ लगभग भइसकेको छ। अन्त अन्यत्र त अब नदेखिने ठाउँमा त हामीले भयो भनेर पनि भन्न मिल्दैन। त्यही हो। बाख्रा चाहिँ उता पुगिसक्यो, मैले भ्लग सुट गर्नु भनेर उभिएको। बाख्रा फेरि छोडेपछि कहाँ जान्छ थाहै हुँदैन, तर यसो जानुपर्छ। अब चाहिँ बाख्रा खोज्नु जानुपर्छ, किनकि दुईवटा तिनवटा भ्लग सुट गरेको के न के बिग्रिएर चाहिँ फेरि रिसुट गर्नु पऱ्यो। ए हो। अनि हामीले चाहिँ अस्ति नैदेखि चाहिँ हाम्रो फार्ममा खसी बिक्री गर्नु पऱ्यो भनिरहेको थिएँ मैले। सो अलरेडी हिजो चाहिँ हामीले हाम्रो फार्मबाट तिनवटा खसी चाहिँ बिक्री गरिसकेका छौँ। अब गर्न त मैले त्यसलाई बेच्न त अब आजभन्दा 1.5 महिना पहिला नै बेच्न खोजेँ हो, तर त्यति बेला चाहिँ अब भाउ बुझेको, रेट बुझेको अलि सस्तो थियो। अनि कसैले भन्न थाल्नुभयो कि अलि समयपछि चाहिँ बढ्छ भनेर। त्यति बेला 550 थियो, त्यति बेलै बेच्न खोज्यो। अनि यसो बुझ्दाखेरि अब 600 हुन रेडी भएको अरे भनेर भनिसकेपछि चाहिँ मैले चाहिँ नबेचिकन चाहिँ अलि पछिसम्म पछि बेच्ने भनेर राखेको। सो अब हिजो सोधेको, हिजो चाहिँ रेट 600 भइसक्यो भन्नु भइसकेपछि, अनि हिजो भन्नाले अस्ति लगभग 4-5 दिन अगाडि चाहिँ थाहा भइसकेको थियो कि खसीको रेट चाहिँ 600 पुगिसकेको छ भनेर। अनि मैले बोलाएको थिएँ, हिजो आएर लानु भइसकेको थियो। हाम्रोमा तिनवटा थियो, अब तिनवटा साइजको थियो। अब एउटा चाहिँ ठुलो, सबभन्दा ठुलो 45, 35 र 30 केजीको भएर चाहिँ 30 भनेर लगभग 110.5 केजीको चाहिँ खसी भएको थियो तिनवटा। अब त्यस्तै हो, अब बेला बेलामा खसी बेच्दाखेरि ड्याङ्ग पैसा आउँदाखेरि त होइन, नेपालमै भइहाल्छ नि, विदेश किन जानु पर्यो जस्तो लाग्छ। तर मैले चाहिँ अहिले बाख्रा घर लान भनेर धपाउनु लागेको। लगभग आज चाहिँ 2 बजिसक्यो, किनकि आज अलिक ढिलो फुकाएको थिएँ, त्यही भएर धेरै बेर सराइदिएको। तर एउटा बाख्रा चाहिँ यहाँ होलमा रहन्छ, कहाँ छुटेको नि त्यो, बोलाएको नि आएन। यसो हेरौँ। ल ल ल ल ल लङ्गडी भाइ, आइजाऊ। ल ल, कहाँ जान्छ जान्छ सालेहरू, एक्लै एक्लै हिँड्छ फेरि। ल ल ल, एउटा होइन एउटा आँडे निक्लिहाल्छ मासालेहरू। ल आइजाऊ। त्यो चाहिँ भर्खरै गयो, तर त्यो यसो हेरेको बोलाएको बोलेन होइन। त्यसको बच्चा आएको थियो, त्यही भएर सायद बल होइन पास्ता दिमाग लगा भनेर म त्यो घर गयो होला भनेर घर जाँदैछु। तर घरबाट चाहिँ म्यासेज गरेको छैन बाख्रा घर आयो भनेर। सो let's घर जाउँ होइन, जहाँसम्म लाग्छ घर गयो जस्तो लागेर म चल्दिएँ होइन। तर त्यसको बच्चा नि आएको थियो कि सानो, त्यो पनि छैन। त्यही भएर चाहिँ घर गयो कि भन्ने लाग्यो हो। यदि घर गएको छैन भने तिनीहरू दुइटा एकै ठाउँमा चरिरहेको होला। तर यिनीहरू घर लागिसक्यो। सो पहिला यिनीहरूलाई घर पुऱ्याएर अनि त्यसलाई खोजौँला। यदि नगएको रहेछ भने, गएको रहेछ भने त झन् हिसाब भइगयो होइन। यिनीहरू चाहिँ यहाँ चरिरहेको रहेछ। तर भर्खरै घरमा फोन गरेको थिएँ, साँच्चै बाख्रा उतै म नि आइपुग्न लागेँ हो नि त। त्यहाँदेखि भर्खरै मम्मीले फोन गरेको थियो, बाख्रा चाहिँ घर आइपुगेको छ भन्नेको त मैले भनेको थिएँ नि, बल होइन बासा बुद्धि लगाएको, किनकि त्यो पहिला पहिला पनि त्यसरी नै घर हिँड्थ्यो कि बच्चा आएको बेला। आज नि बच्चा आएको थियो, त्यही भएर मैले गेस गरिहाल्ने थियो घर गयो भनेर। सो बेला बेलामा दिमाग नि लगाउनु पर्छ, बल मात्रै होइन। बाख्रा घर आइपुगिसकेको छ। आज 2 बजिसक्यो, धन्नै धन्नै धेरै बेर चराइदिएको। आज फुकाउँदा नि 10 बजिसकेको थियो, त्यही भएर अलि धेरै बेर चराइदिएको हो। बिहान पानी परेको थियो नि त, त्यही भएर हल्का ढिलो ढिलो भयो। च च च चल चल।
जति धेरै पुग्यो त्यति राम्रो हो नि। यहाँ त के भन्नु, तडक भडक मन पर्दैन कि।
चराउने हो कि घरभित्र राखेको हो?
अहिले समय ओहो मजाले समाउँछ, यो डोर हाल्छ।
ओए
नकर नकर।
ठिकै छ।
43 किलो।
के भोलि
अङ्कल झोरो पाल्नु 43 किलो।
यो
43 किलो अझै बढिसक्यो, 45 छ कि क्या हो? बोका स्टाइलले त 45 छ कि क्या हो?
छोडिदेऊ।
43 किलो भने त ओहो, म 45 रहेछ नि, 45 छ क्या बोका हेर्दाखेरि भने त ल।
44 45 45 45 ठोकिहाल, प्याट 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 हान। 45 45 45 भयो, 45।
27, 28 पुग्दैन जस्तो लाग्छ अनुमानित। 28 अलिक पुग्दैन कि जस्तो लाग्छ।
30 त पुग्नु पऱ्यो नि त यार,
त्यो त पुग्दैन, उयो चाहिँ पुग्छ,
नपुग्ला।
त्यो त 35 पुग्ला जस्तो लाग्छ। 26 27 हुनुपर्ने हो।
उता पछाडि हाल,
ज्यान लामो टाइपको छ।
32 33।
उठाऊ है, खसी उठाऊ। ल अलिअलि उता मिलाहाल्नु, त्यो हेकुलोमा हाल त्यो।
खसी त गरौँ न गरौँ हुन्छ नि खसी।
36 37 त
ल्याऊ रातो ल्याऊ।
त्यसमा त एक मिस खाएन नि त फेरि 45 भने त रेड भने त त्यहाँबाट पोइन्ट आयो नि त त्यताकोमा।
अनि त्यसमा 4 किलो घट्यो नि त, फेरि 4 किलो घटिसक्यो त्यहाँ।
एक
यो 36
यो 36 37 भनिरहेको छु मैले।
यो
37 लाग्दैन।
36 37 34 त कहाँ बढिन्छ,
34
34 34।
34 त बढिन्छ, यही 30 खायो भने कहाँ
36 हुन्छ।
36 37 मैले नि गेस गरेँ। के अरे मुन्ने हेर्छस्,
उतापट्टि हाल,
अन्दाजी गेस गरेर चाहिँ मिल्ने अनि उचालेर गेस गरेर चाहिँ नमिल्ने हुन्छ।
खसी उचाल।
त्यो नै उचालिने त्यही भएर।
60,000।
35 35.5, 35.5 भन्दा नि हुन्छ।
35 630।
ठोका ठोका 35.5।
भनेपछि यसले जित्यो अनि यो जिउ हेरिकन त है।
ल ल भयो भन्नै पऱ्यो।
हेर्नु त, जिउ हेरिकन त यसले जित्यो।
34 भनेको 35 रहेछ।
यसले जित्यो भने है जिउ हेरिकन।
यो त अझ पनि
ल हेर्नु त, ल ज्यान हेरिकन, हाइट हेरिकन होइन, ल हाइट र ज्यान हेरिकन त यसले जित्यो।
यो बेसी बेलै नभएको
तपाईँले भनेको पोका कहाँ हो कहाँ?
हजुर, 2 वर्ष पुग्नु लागिसक्यो।
मैले 110
होइन, उमेर पुगिहाल्यो। यो लोकल हो, प्योर लोकल, बोका नि लोकलै हो क्या, त्यही भएर योभन्दा ठुलो हुँदैन यिनीहरू।
तैँले 105 पनि तैँले ठिकै अड्काले हो।
त्यो त मैले मलरुवा
बोको खसी हो,
खसी हो, खसी हो, खसी हो,
गर्न भने नि।
मैले टोटल जोगे आएन भने तैँले 110 अड्काले।
तिनटै खसी हो, बोका भन्दा आउँदैन।
65।
जम्मा कति किलो भयो त तिनवटा अरे?
110.5।
65।
45 र 30ले 75 भयो, 35.5ले 10.5 भयो।
हामी चाहिँ हाम्रो ठाउँमा बेच्ने बेला भएको खसीहरू थियो। त्यो खसीहरूलाई चाहिँ बेच्नु भनेर चाहिँ मासु वेट बेचिन्छ भनेर चाहिँ तल जाँदैछ, बेच्न जाँदैछ अनि हाम्रो दुईवटा खसी थियो, दुईवटा खसी चाहिँ लगभग दुईवटा वेट चाहिँ 50-10 अनि अस्ति नैदेखि बेच्ने भनेको, तर अस्ति नै हिजो अस्ति नै चाहिँ अलि रेट कम थियो। यसो बुझ्दाखेरि अलिक खसी बढ्छ भनेर चाहिँ हामीले पहिला अहिलेको थियो। अब अहिले चाहिँ खसी पहिलाभन्दा केही मात्रामा बढेको छ। त्यो आज चाहिँ खसी बेच्दैछ। त्यो चाहिँ खसी पाले बानी हुन्छ अलिअलि, तर हाम्रो ठाउँमा फेरि सानो खसीहरू छ। त्यो सानो खसीहरूलाई चाहिँ सानो मासु एकै एकै ठाउँमा हुन्छ। सो हालिदिँदाखेरि तिनीहरूले धेरै खाइदिन्छ। सानो खसीहरू चाहिँ जताततै छ भनेर चाहिँ तिनीहरूको लागि बेच्छ। प्लस तिनीहरूको लागि मासु एकैचोटि स्टक राख्नु खाँदैन, राख्नुपर्छ भनेर चाहिँ। सो त्यही हो, हामी चाहिँ घर फर्किँदैछौँ। अब केही बेरमा हामी घर पुगिहाल्छौँ।